के तपाईलाई थाहा छ, तराईको यो भूमिमा एउटा यस्तो समुदाय पनि छ जसले भगवान खोज्न मन्दिर जाँदैन। उनीहरू त केवल प्रकृति र यो माटोलाई पुज्छन्। झापाको दमक 4 अर्नाखाडी 108 वर्ष पुरानो एउटा यस्तो गाउँ जहाँको माटोमा पुर्खाहरूको रगत र पसिनाको सुगन्ध अझै ताजै छ। वन फडानी गरेर सुरु भएको यो बस्तीमा सभ्यता आखिर कसरी टिकेको छ त? आज जेठ 7 गते यहाँ लागिरहेको छ धिमाल समुदायकै सबैभन्दा ठुलो र ऐतिहासिक जात्री अर्थात् सिरिजात मेला, जहाँ पुरानो सम्बन्ध बिउतिन्छ, जहाँ ढङढङे बाजाको तालमा इतिहास आफै नाच्न थाल्छ। तर आधुनिकताको यो भिडमा के हामीले हाम्रा रैथाने बाजाहरूलाई गुमाउँदै त छैनौँ? के छरिएर रहेका यी अमूल्य इतिहासहरूलाई एउटै केन्द्रीय सङ्ग्रहालयमा समेट्ने बेला आएन र? संस्कृति जोगिए मात्र हाम्रो पहिचान जोगिन्छ। आउनुहोस्, आजको यो विशेष भ्लगमा हामी अर्नाखाडीको यो ऐतिहासिक आँगनमा हराउनेछौँ र धिमाल जातिको सिङ्गो इतिहासलाई महसुस गर्नेछौँ। यात्रा सुरु गरौँ। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट फ्रेममा। आज चाहिँ म धिमाल जात्री मेलाको घुम्ने क्रममा अर्नाखाडीको चाहिँ जात्री मेलामा आइपुगेको छु होइन। भित्र के कस्तो छ होइन, के कस्तो चलिरहेको छ तपाईँहरूलाई मैले भिडियो मार्फत अवगत नै गराउनेछु र यहाँको धिमाल जात्रीको मेलाको बारेमा पनि म तपाईँलाई विस्तृत जानकारी दिने कोसिस गर्नेछु। नमस्ते र स्वागत छ सम्पूर्णमा। म अहिले झापाको दमक नगरपालिका वडा नम्बर 4 मा पर्ने अर्नाखाडी गाउँमा आइपुगेको छु। आज जेठको 7 गते यहाँ ऐतिहासिक जात्री मेला लागिरहेको छ। यो बाटो हेर्नुहोस्, वरपरको वातावरण हेर्नुहोस्, बजारको कोलाहलबाट केही भित्र आउने बित्तिकै एउटा छुट्टै शान्ति महसुस हुन्छ। हामी ग्रामथानको परिसरमै आइपुगिसकेका छौँ। ढोलको आवाजहरू पनि बिस्तारै सुनिँदै छ। यो जुन ठाउँ तपाईँ देख्दै हुनुहुन्छ यो केवल एउटा चौर वा मन्दिर होइन, यो त 108 वर्ष पुरानो इतिहासको जीवित साक्षी हो। विक्रम सम्वत 1970 सालतिर साबिक मोरङको मधुमल्ला क्षेत्रबाट तेलपाने धिमालहरू बसाइ सरेर यहाँ आएका थिए। त्यति बेला यो ठाउँ घना जङ्गल थियो। जङ्गली जनावर महामारीहरूको डरका बीचमा पनि पुर्खाहरूले वन फडानी गरेर बस्ती बसाले र आफ्नो रक्षाको लागि विक्रम सम्वत 1975 मा सामूहिक रूपमा पूजाआजा गर्ने गरी यो ग्रामथान अर्थात् बुढा ठाकुर मन्दिरको स्थापना गरे। धिमालहरू प्रकृति पूजक हुन्। उनीहरूलाई जल, जमिन, जङ्गल नै भगवान हुन्। वैशाख सङ्क्रान्तिदेखि असारको सुरुसम्म पूर्वी नेपालका विभिन्न धिमाल बस्तीहरूमा पालै पालो सिरिजात अर्थात् जात्री मेला लाग्ने गर्छ। तर अर्नाखाडीको यो जेठ 7 गतेको जात्रीलाई सबैभन्दा विशेष र ठुलो मानिन्छ। यहाँ मुख्य रूपमा दुई देवीहरूको पूजा हुन्छ, महामारी र रोग व्याधिलाई बचाउने साली आमाई र वर्षा गराउने एवं प्राकृतिक प्रकोपबाट जोगाउने जला आमाई।
हिजो त नि म आउँदा 9:30 बजे आउँदा त यहाँनिर हाम्रो भित्री काम छ मात्रै सुतिरहेको।
सबै फ्रेस नै छ।
म अहिले ग्रामथान एरिया पूजाआजा गर्ने ठाउँतर्फ जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ कुनै ठुला मूर्तिहरू छैनन्, तर मानिसहरूको आस्था कति बलियो छ। वर्षायाम सुरु हुन लागेकोले बाढी पहिरो नलागोस्, खेतीपाती राम्रो होस् भनेर सिङ्गो गाउँले नै यहाँ आएर प्रकृतिसँग आशीर्वाद मागिरहेको देख्न सकिन्छ। र यहाँनिर बाजा पनि बजेको सुन्दै हुनुहुन्छ। यसलाई धिमाल भाषामा ढङढङै भनिन्छ। यही आवाजका कारण यसलाई कतिपयले ढङढङै मेला पनि भन्छन्। र यी दिदीबहिनीहरूले लगाउनु भएको यो कालो र रातो बुट्टा भएको पोसाक पेटानी हो, जुन उनीहरूले आफैले हाते तानमा बुनेका हुन्छन् भने यो केवल कपडा होइन, धिमाल महिलाहरूको स्वाभिमान र पहिचान हो। जात्री भनेको स्वाद र सम्बन्धको उत्सव पनि हो। घर घरमा पाहुना चेलीबेटीलाई निमन्त्रणा गरिन्छ। र इतिहासको अर्को एउटा रोचक कुरा के छ भने पुराना दिनहरूमा यहाँ मेलामा युवा युवतीहरूलाई को लागि जीवनसाथी रोज्ने माध्यम पनि थियो। केटाले मन परेको केटीलाई पान वा सुपारी दिने, केटीले त्यो स्वीकार गरेर खाएमा उनीहरूको प्रेम सम्बन्ध तय भएको मानिन्थ्यो। तर समय फेरियो, तर यी कथाहरू अझै यो माटोमा चाहिँ जीवित भेटिन्छन्। अर्नाखाडीको यो ऐतिहासिक मेलाले मन फुरुङ्ग त बनाउँछ, तर सँगसँगै यसले हामीलाई एउटा गम्भीर ऐना पनि देखाउँछ। आज हाम्रा नयाँ पुस्ताहरू आधुनिकताको चकाचौधमा आफ्ना पुराना जगहरू बिर्सिँदै गइरहेका छन्। पुरुषहरूमा आफ्नो मौलिक पोसाकहरू लगाउने प्रचलन हराउँदै गइरहेको छ। हाम्रा रैथाने बाजाहरू, डिजेको चर्को आवाजहरू पनि थिचिँदै जाँदैछ बिस्तारै बिस्तारै। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ धिमाल समुदायको यो अमूल्य इतिहास, पुराना सामग्रीहरू, पुर्खाका नासोहरू विभिन्न गाउँमा छरिएर रहेका छन्। यदि हामीले यो सम्पूर्ण इतिहास संस्कृतिलाई एउटै केन्द्रीय सङ्ग्रहालयमा व्यवस्थित रूपमा संरक्षण गर्न सकेनौँ भने हाम्रा भावी पुस्ताहरूले आफ्नो पहिचान केवल इतिहासका पुराना किताबहरूमा मात्र खोज्नुपर्छ। संस्कृति जोगिए मात्र समुदाय जोगिन्छ। साथीहरू, अर्नाखाडीको यो जात्री मेलामा एउटा यस्तो रोचक र ऊर्जावान दृश्य सुरु हुन लागेको छ, जसले यो मेलाको रौनकलाई मात्रै बढाउँदैन बरु धिमाल जातिको इतिहासलाई जीवन्त राख्न सबैभन्दा ठुलो भूमिका खेल्छ। यो हरेक वर्ष चाहिँ यसपटक पनि परम्परागत ढोलवादन प्रतियोगिता सुरु हुँदैछ। प्रायः सबै जात्री मेलाहरूमा आयोजना हुने यो प्रमुख प्रतियोगिताको मुख्य विशेषता भनेको यहाँका पुर्खाको बाजालाई नयाँ पुस्तामा हस्तान्तरण गर्नु हो। यो प्रतियोगिता धेरै बेर चल्दैन, जम्मा 1.5देखि 2 घन्टा र यो छोटो अन्तरमै अत्यन्त रोमाञ्चक समयभित्र प्रतियोगिताले आफ्नो भित्री कला र ढोलको प्राचीन ताललाई प्रस्तुत गर्नुपर्ने हुन्छ। यो प्रतियोगितामा जित्नेका लागि पुरस्कारको व्यवस्था पनि निकै लोभलाग्दो र सम्मानजनक राखिएको छ। प्रथम हुनेलाई 3505, द्वितीय हुनेलाई 2505 र तृतीय हुनेलाई 1505 पुरस्कार प्राप्त गर्दछन्। तर यहाँ सबैभन्दा सुन्दर पक्ष के भने कलाकारको कहिले पनि हार हुँदैन। त्यसैले खेलमा सहभागी हुने प्रत्येक कलाकारहरूको सम्मानको लागि सान्त्वना पुरस्कार स्वरूप 700 रुपियाँ प्रदान गरिन्छ। यो रकम सानो वा ठुलो हुनु मुख्य कुरा हो, आफ्नो संस्कृतिप्रति देखाएको लगावको एउटा सुन्दर कदर पनि हो। र कति सुन्दर सोच छ। आज यहाँ धेरैजसो ठाउँमा आधुनिक साउन्ड सिस्टम र डिजेको सांस्कृतिक अतिक्रमण भइरहँदा धिमाल समुदायले 1.5-2 घन्टाको प्रतियोगिता मार्फत आफ्ना युवाहरूलाई तिमीहरूले ढोल बिर्सिनु हुँदैन है भनेर सचेत गराइरहेका छन्। यो प्रतियोगिता केवल पुरस्कारका लागि होइन, यो त इतिहास बचाउने एउटा उत्सव हो। पुर्खाको यो धुन नयाँ पुस्ताको हातमा नसुम्पिएसम्म हाम्रो इतिहास कसरी जोगिन्छ र अर्नाखाडी र धिमाल समुदायको यो प्रयासलाई देशका अन्य संस्कृतिहरूले पनि धेरै कुराहरू सिक्न सक्छन्।
प्रकृतिको सम्मान गर्नु, पुर्खाको इतिहासलाई जोगाउनु र आफ्नो मौलिकतालाई गर्व गर्नु नै अर्नाखाडीको यो जात्री मेलाले दिने सबैभन्दा ठुलो सन्देश हो। संस्कृति रहे मात्र हामी रहन्छौँ। तपाईँलाई अर्नाखाडी ग्रामथान र धिमाल जात्रीको यो ऐतिहासिक यात्रा कस्तो लाग्यो? आफ्नो अमूल्य विचार कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परेको छ भने सेयर गरेर नेपालको यो सुन्दर मौलिकतालाई संसारभर पुर्याउन मद्दत गर्नुहोला। अर्को यस्तै ऐतिहासिक यात्रामा भेट्नेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार, जय संस्कृति। अन्त्यमा भिडियोलाई लाइक, सेयर र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कृत आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।